अपि चेत सुदुराचारो भजते माम अनन्य भाग साधुरेव समन्तव्य सम्यक व्यवसितो हि सः भनेर गीतामा भगवान श्रीकृष्णले के भन्नुभयो भने जतिसुकै दुराचारी मान्छे भए पनि, जतिसुकै खराब आचरण गर्नेवाला मान्छे भए पनि यदि त्यसले भगवानको भजन गर्छ भनेदेखि त्यो मान्छे तत्काल पवित्र हुन्छ भने, तत्काल निश्चय गरेर पक्का गरेर। यस कारणले भगवानको भजनले मान्छेलाई एउटा त भित्री मनमा प्रत्यक्ष शान्ति दिन्छ, प्रत्यक्ष आनन्द दिन्छ। संसारले तनाव मात्रै दिन्छ, भगवानको नाम मात्र एउटा त्यस्तो अचुक औषधि हो, दबाई हो, जसले केवल आनन्द र कल्याण मात्रै दिन्छ। यो बाहेक अरू कुनै औषधि छैन। कलियुग आएपछि राजा परीक्षितले विचार गर्नुभयो रे, अब अरू त यसमा एउटा पनि राम्रो पक्ष छैन कलियुगमा, के कारणले उहाँले कलियुगलाई छोडिदिनु रे भने भगवान श्रीकृष्णको नाम उच्चारण गर्नेवालाहरूका लागि चाहिँ यो फेरि स्वर्णयुग हो। कलियुग सबभन्दा ठुलो अवसर। कलिर्दोषनिधे राजन अस्ति हे को महान गुण कीर्तनाद् एव कृष्णस्य मुक्त सङ्ग परम व्रजे। त्यो ठुलो गुफामा बसेर गरेको तपस्या उसले सामूहिक कीर्तन, कीर्तन भनेको फेरि एक्लै हुँदैन, त्यो सामूहिकता मात्रै हुन्छ। कीर्तन भनेको धेरैजना भएर बजाउने चाहियो, गाउने चाहियो, ताली बजाउने चाहियो, झ्याली बजाउने चाहियो, त्यो सबै तालमेल मिल्यो भनेदेखि बल्ल यसको रस र यसको आनन्द, यसको मजा आउँछ। र अब एउटा यो कलियुगको राजा चाहिँ कलियुगको सबभन्दा ठुलो सार्थक धर्म यज्ञ दान तपस्या के हो त भन्दा हरिनाम सङ्कीर्तन। एउटा एकचोटि प्रहलादजीलाई काखमा राखेर हिरण्यकशिपुले, हे बाबु तिमीले के ज्ञान प्राप्त गर्यौ अहिलेसम्म, सबभन्दा ठुलो शिक्षा के लाग्यो भनेर सोधे हिरण्यकशिपुलाई। हिरण्यकशिपुले प्रहलादजीलाई। प्रहलादजीले त्यति बेला के जवाफ दिनुभयो त भन्दा श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। हे पिताजी, भगवानका गुणहरू सुन्नुभन्दा, आत्माका विषयमा सुन्नुभन्दा, परमात्माका विषयमा सुन्नुभन्दा ठुलो शिक्षा र ठुलो ज्ञान अर्को केही छ जस्तो मलाई लागेन। श्रवणम एक नम्बरमा त्यही मान्छे महान बन्छ जो सुन्न सक्छ। भनेको सुन्न सक्ने मान्छे महान बन्छ, सुन्न नसक्ने मान्छे, सुनेर फेरि धारण गर्न नसक्ने मान्छे त्यो दुनियाँमा कहिल्यै पनि माथि पुगेको पनि छैन, फेरि पुग्नेवाला पनि छैन। त्यस कारणले प्रहलादजीले एक नम्बरमा के भन्नुभयो त भन्दा श्रवणम। श्रवण वेदले भन्दै कुरो बताए, भद्रं कर्णेभिः शृणुयाम। पहिले त्यो स्वस्ति वाचन गर्ने मन्त्रले सुरुमै के भने राम्रा कुरा, कल्याणकारी कुरा, शास्त्रका कुरा, धर्मशास्त्रका कुरा, भगवान नारायणका गुण, शिवजीका चरित्र, रामका चरित्र, श्रीकृष्ण भगवानका चरित्र, महापुरुषहरूका चरित्र, त्यो श्रवण गर। भद्रम भने यही हो, योभन्दा बाहेक अरूले भद्रम हुनेवाला छैन। कर्णेभिः कानले राम्रा कुरा सुन्न सुरु गर। त्यसैलाई प्रहलादजीले श्रवणम भनिदिनु भयो। त्यो वेदभन्दा बाहिर भएको भएदेखि हामी भागवतलाई मान्दैनथ्यौँ। त्यो वेदकै अर्थलाई भागवतले पुष्ट गराएको, अझै फराकिलो, अझै चाहिँ स्पष्ट ढङ्गले व्याख्या गरेको कारणले हामीले भागवतलाई यसरी ठाउँ दिएका हौँ, महत्त्व दिएका हौँ। र अर्को कुरा के छ भने हाम्रा विद्यार्थीहरूको अहिले जो भागवतमा एउटा साधना चलिरहेको छ, यो ठिक छ, जायज छ। यो भागवत वाचन गर्नमा पास भएको मान्छेले 18 पुराण वाचन गर्छ क्या, त्यो शक्ति आउँछ। भागवत भनेको त राजा हो नि त पुराणहरूको, पुराणहरूको राजा भागवत हो। राजै आइसकेपछि मेयर, वडा अध्यक्ष, मन्त्री, सन्त्री सबले टेर्नुपर्छ। त्यस कारणले भागवत वाचन गर्ने कला जसमा विकास भयो त्यसले शिवपुराण वाचन पनि गर्छ, त्यसले देवी भागवतको पनि वाचन गर्छ, त्यसले 18वटा पुराण मस्त वाचन गर्न सक्छ, यो सिद्धि आउँछ। त्यस कारणले भागवतको साधना यो एउटा सामूहिक हामीले गराउने साधना एउटा छ, अर्को व्यक्तिगत साधना हुन्छ। व्यक्तिगत, त्यो व्यक्तिगत साधना भनेको के हो त भन्दा अनुशासनमा रहने, गुरु आज्ञाको पालना गर्ने, आफैले बसेर पनि भगवानको चिन्तन गर्ने, भगवानको जप गर्ने, एक्लै छुट्टै बसेर पनि भगवानसँग रुने, त्यो अरूलाई देखाउने होइन। त्यस कारणले त्यस्तो व्यक्तिले त्यो अर्कालाई देखाउनका लागि जसले गरिरहेको छ त्यो अझै पक्का भएको छैन।
जो भित्रैबाट आफैले आफ्ना लागि जो अब गर्न सुरु गर्यो त्यो मान्छे आफूले आफूलाई महान बनाउँछ। गुरुको डरले, अब चाहिँ गुरुआमाको डरले काम गर्दैछ अझै पनि भनेदेखि त्यसले अझसम्म पनि त्यसको रस र त्यसको आनन्द, त्यसको मर्म अझै बुझेको छैन। त्यस कारणले हाम्रा विद्यार्थी 6 कक्षादेखि यति परिपक्व हुने कि यो विद्यार्थीको कोही हुँदैन गोठालो, आफ्नो गोठालो आफै हो। विद्यार्थी भनेको एउटा तपस चाहिँ ब्रह्मचर्य काल हो, ब्रह्मचर्य अवधि हो। त्यो ब्रह्मचर्य अवधि भनेको एउटा तपस्याको समय हो। त्यो तपस्वीहरूको आफ्नो दास, आफ्नो सेवक, आफ्नो हेरचाह गर्ने, आफ्नो सुपरभिजक आफै हो, आफै बन्नुपर्छ। आफ्नो गुरु आफै बन्ने पहिला। त्यस कारणले अब हाम्रा विद्यार्थी त्यो चाहिँ बिहानै उठेर 9 उहाँ उता फराल्न जाने।